जय मसीह, नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएमको प्रसारणलाई हेरेर सुनेर साथ दिइरहनु भएको आदरणीय श्रोता अनि दर्शकवृन्दहरूमा कार्यक्रम नारी आवाज लिएर म ज्ञानो उपस्थित भइसकेकी छु। र जसले नारी आवाजलाई पहिलादेखि सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, यहाँहरूलाई त थाहा नै छ नारीहरूको विषयमा कुराकानी गर्ने गर्छु म। नारीहरूलाई परमेश्वरले सृष्टि गर्नुभएको हो, त्यो पनि उत्तम सृष्टिमा पर्नुहुन्छ। उहाँहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, उहाँहरूलाई पनि परमेश्वरले एउटा सेवकाईको लागि बोलावट गर्नुभएको छ। त्यो बोलावट छ र हामीले चाहिँ त्यो कुरालाई बुझ्नुपर्छ र हाम्रो बोलावटलाई चाहिँ एकदम बलियो बनाउनुपर्छ भन्ने उत्साह हामीले यस कार्यक्रममा दिँदै आइरहेका छौँ। र आज पनि म तपाईँहरूको बिचमा यस्तै यस्तै कुराकानी गर्ने छु। कहिलेकाहीँ म तपाईँहरूको बिचमा एक्लै आउने गर्छु भने कहिलेकाहीँ हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो समुदायमा सेवकाई गरिरहनु भएको विभिन्न आदरणीय व्यक्तित्वहरूलाई लिएर आउने गर्दछु। आज मसँग एकजना पाहुना हुनुहुन्छ जसले लामो समयदेखि सेवकाईमा आफ्नो समय दिइरहनु भएको छ, एउटा उदाहरणीय सेवकाई गरिरहनु भएको छ र पहिलाको नर्स पनि हुनुहुन्छ, क्वाइनोनिया पाटन मण्डलीको पास्टरनी आमा पनि हुनुहुन्छ र प्रार्थना संगतिको सल्लाहकार पनि हुनुहुन्छ र ईसाई प्रार्थनाको सल्लाहकार पनि हुनुहुन्छ। थुप्रै ठाउँमा जोडिरहनु भएको छ र विभिन्न माध्यमबाट आमा दिदीबहिनीहरूको बिचमा पुगेर सेवकाई गरिरहनु भएको छ। आदरणीय शान्ति सुब्बाज्यू हुनुहुन्छ, उहाँसँग हामी यो एक घन्टाको अवधिभरि रहेर कुराकानी गर्नेछौँ। मलाई आशा छ आजको कुराकानीबाट तपाईँहरू आशिषित हुनुहुनेछ। आउनुहोस्, आजको हाम्रो पाहुनालाई हामी स्वागत गर्नेछौँ, शान्ति सुब्बाज्यूलाई। स्वागत छ तपाईँलाई। हजुर, जय मसीह।
धन्यवाद, जय मसीह।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु बहिनी।
हजुर, अहिलेको समयहरू कसरी बितिरहेको छ हजुरको हिजो आजको दिनहरू?
अहिलेको समय चाहिँ विशेष गरी म चाहिँ अहिले धेरै समय भयो है सेवकाई गरेको र अहिले पनि गरिरहेछु। र अहिले विशेष गरिकन मेरो मुख्य भूमिका भन्दा पनि मैले जे होस् दिदीबहिनीहरूलाई उनीहरूको ब्याक सपोर्ट गरेर सहायता गर्ने मौका चाहिँ पाएको छु।
हजुर, कस्तो असल कुरा। र लामो समयको सेवकाईको दौरान छ होइन, अझै पनि तपाईँले यो दौरानलाई अगाडि बढाइ नै रहनु भएको छ।
हजुर।
पक्कै पनि एउटा मण्डलीको पास्टरीय सेवकाई भनौँ न होइन, पास्टरको एउटा पत्नीको भूमिका निभाइरहनु भएको छ, गुरुआमाको भूमिका, मण्डलीको सल्लाहकारको भूमिका, त्योभन्दा अगाडि हजुरले एउटा संयोजक भएर अनि एउटा नर्स भएर अनि विभिन्न सङ्घ संस्थामा आबद्ध भएर यहाँसम्म आउनको निम्ति पक्कै पनि ठुलो सङ्घर्ष छ।
हजुर।
अलिकति अगाडिको कुराकानी गरौँ न हामी। हजुर चाहिँ कहाँ जन्मिनु भयो, कस्तो थियो हजुरको बाल्यकाल, कसरी प्रभुलाई हजुरले पाउनुभयो, अलिकति त्यो कुरा गरौँ न हामी।
मेरो बाल्यकाल भन्दाखेरि मेरो बुवा चाहिँ ब्रिटिस आर्मीको हुनुहुन्थ्यो र प्रायःजसो मेरो बाल्यकाल चाहिँ बाहिर विदेशतिर नै भयो।
हजुर। हजुर।
अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ गाउँघरमा त त्यति बेला हामीलाई दिदीबहिनीहरूलाई पढ्ने यसरी स्कुल जाने मौका त थिएन। तर सबैले मलाई सोद्धाखेरि तपाईँ गाउँमा बसेर पनि कसरी त्यति बेला तपाईँको ठाउँमा पढ्नु दियो भनेर भन्थे है। अनि मेरो बुवा चाहिँ त्यसरी आर्मी हुनुभएको कारणले हामी त बाहिरै पढेर अब गाउँमा पनि एक वर्ष चाहिँ पढ्ने मौका चाहिँ पाइयो। अनि मेरो बुवा चाहिँ रिटायर भएर पेन्सन पाकेर गाउँमा आउनुभएकोदेखि चाहिँ हामीले गाउँमा त्यस्तै अब गाउँको परिस्थितिमै झेल्नु पर्यो।
जस्तो हजुरले गाउँको परिस्थिति, गाउँमा जन्मेको भन्दै गर्दा हजुरको गाउँ चाहिँ काठमाडौँबाट बाहिर कुन ठाउँमा पर्यो?
मेरो गाउँ चाहिँ पूर्व ओखलढुङ्गा। अनि त्यहाँनिर चाहिँ हामीले त्यो गाउँको नाउँ चाहिँ वाचपु भनेर भन्थ्यौँ, तर अहिले चाहिँ त्यो गाउँलाई पोकली भन्दो रहेछ।
ए ए हजुर हजुर। ए हजुर हजुर
अनि अहिले त्यहाँ चाहिँ फेमस चाहिँ किन छ भन्दा त्यो चाहिँ पोकली झरना भनेर सबैले सुनेको पनि छ है।
हजुर। ए हजुर। ए ए हजुर।
अनि त्यहाँ एकदमै राम्रो झरना छ क्या। अनि अहिले चाहिँ त्यो मेरो गाउँ चाहिँ पूर्वको ओखलढुङ्गाको पोकली झरनामा पर्छ।
हजुर। ए ए हजुर, त्यहाँ पर्छ। हामीले पनि सुनिरहेको, पढिरहेको हाम्रो प्यारो ओखलढुङ्गा भनेर हामीले सानोमा पढ्ने गर्थ्यौँ होइन, निकै सुन्दर छ भन्ने सुनिएको थियो।
हजुर
जे होस् हजुर त्यहाँबाट हुनुहुँदो रहेछ। जे होस् त्यहाँ भए पनि हजुरले त्यहाँको त्यति धेरै अनुभव चाहिँ बटुल्नु भएन, बाहिर बाहिर नै हजुरको बाल्यकाल चाहिँ त्यहाँनिर बित्यो, बाहिर नै। हजुर।
हजुर हो। गाउँमा चाहिँ म प्रायः जसो चाहिँ 1-1.5 वर्ष चाहिँ बसेँ। तर त्यसपछि चाहिँ मैले ओखलढुङ्गाको एउटा मिसन हस्पिटल छ, अनि त्यो मिसन हस्पिटलमा चाहिँ मैले नर्सिङको काम गर्नलाई त्यहाँ पुगेँ क्या।
ए ए हजुर हजुर।
अनि त्यहाँनिर चाहिँ पढ्दै गर्दाखेरि काम गर्दै गर्दा त्यसपछि त्यहाँ पनि 2 वर्ष मात्रै बसेँ।
ए हजुर
अनि त्यसपछि चाहिँ यहाँ काठमाडौँमा अब स्टाफ नर्सको लागि ट्रेनिङ गर्नलाई आएको हो।
हजुर हजुर हजुर। स्कुलिङ लाइफ चाहिँ उता बिताउनु भयो, त्यस पछाडि ट्रेनिङको लागि यता आउनुभयो।
हजुर हजुर।
अनि अलिकति अगाडिको कुराकानी गर्नुपर्दा चाहिँ हजुरले प्रभुलाई चाहिँ कसरी पाउनुभयो? त्यहीँ नै पाउनुभयो अथवा काठमाडौँ पछि आइसकेपछि पाउनुभयो?
प्रभुलाई चाहिँ मैले त्यहीँ नै पाएको हो।
ए हजुर हजुर।
त्यो चाहिँ मिसन हस्पिटल भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यहाँ थुप्रै मिसनरी डाक्टर नर्सेसहरू थिए होइन।
उहुँ, उहुँ, उहुँ,
अनि उहाँहरूसँग चाहिँ काम गर्न सुरु गर्नुभन्दा अगाडि चाहिँ जहिले पनि उनीहरूले एउटा भजन गीत गाउने अनि बाइबलबाट भन्ने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँ प्रभुको विषयमा सुन्ने मौका पनि पाएँ।
उहुँ, आहा, उहुँ,
अनि बिस्तारै गर्दाखेरि एकदमै भजन गीत धेरै मन पर्थ्यो होइन।
उहुँ,
अनि त्यो भजन गीत गाउनलाई भए पनि जान्थेँ क्या मण्डलीमा।
आहा, आहा,
अनि त्यहाँनिर त्यसो गर्दै गर्दा अब त्यहाँबाट चाहिँ मलाई एकदमै यो चाहिँ रस भिज्यो भनौँ न।
उहुँ, उहुँ, उहुँ,
अनि त्यहाँदेखि चाहिँ मैले एकजना दिदी हुनुहुन्थ्यो हाम्रो रुथ राई भन्ने दिदी।
उहुँ,
अनि मेरो जीवनमा चाहिँ दुईवटा स्त्रीले चाहिँ यति साह्रो प्रभाव पारेको थियो कि प्रभुमा आउनको लागि चाहिँ त्यो दिदी मार्फत चाहिँ मैले प्रभुलाई चिन्ने मौका पाएँ।
उहुँ, उहुँ,
उहाँले चाहिँ एक दिन के भन्नुभयो भनेदेखि, शान्ति बहिनी, हामी त प्रभुलाई पाउनको लागि त्यो मन्दिर, त्यो पहाड, त्यो खोल्साहरू पुग्नु पर्दैन, परमेश्वरलाई त हाम्रो ओछ्यानमै हामीले पाउँछौँ, हामीले यहीँ भेट्छौँ, प्रभु हामीसँगै हुनुहुन्छ भनेर उहाँले भन्नुभयो क्या।
उहुँ, उहुँ,
अनि मलाई त छक्क लाग्यो, आफूले त त्यति बेला पुरै धर्मकर्म गर्ने, पूजापाठ गर्ने।
उहुँ, उहुँ,
अनि मैले सोचेँ कसरी होला यो चाहिँ भन्ने चाहिँ मेरो मनमा प्रश्न चाहिँ थियो। तर एक दिन मेरो जुन ड्युटी अफ भएको थियो त्यति बेला चाहिँ त्यहाँनिर चाहिँ मिसनरी हस्पिटल भएकोले थुप्रो ट्र्याक्सहरू राखेको थिएँ कि।
उहुँ, उहुँ,
अनि त्यो पढ्दै गर्दाखेरि चाहिँ मैले परमेश्वर पिताको विषयमा थाहा पाउनु पाएँ क्या।
उहुँ, उहुँ,
अनि त्यहाँदेखि चाहिँ मैले ओहो हो, मेरो लागि त अझै एउटा पिता पनि रहेछ जो चाहिँ सबै कुराभन्दा पनि माथि रहेछ।
उहुँ,
उहाँले मेरो सबै उठाइ बसाइ मलाई व्यक्तिगत रूपमा चिन्ने परमेश्वर रहेछ, पिता रहेछ भनेर थाहा पाएर मैले त्यहाँदेखि चाहिँ साँच्चै मेरो ओछ्यानमै मैले पाएको हो प्रभुलाई, त्यो किताब पढेर क्या।
उहुँ, उहुँ। अँ, अह, त्यसरी प्रभु पाउनुभयो।
हजुर हजुर।
तपाईँको परिवारमा अरूले प्रभु पाउनु भएको थियो कि थिएन? अनि तपाईँको त्यो भनौँ न विश्वासलाई अभ्यास गर्न कतिको सहजता भयो त्यो समयमा?
त्यति बेला त मेरो गाउँमा कोही क्रिस्चियन थिएनन्।
उहुँ।
अनि सबभन्दा मेरो गाउँमा सुरुमा मैले नै हो प्रभुलाई पाएको हो।
ए, परिवारमा पनि गाउँमा पनि। हजुर।
तर त्यो गाउँ चाहिँ मैले जुन हस्पिटलमा काम गरेँ, सिकेँ, त्यो चाहिँ एक दिनको टाढो थियो क्या।
उहुँ,
अनि म चाहिँ हस्पिटलमा त्यहाँ क्वार्टरमै बसेर पढेँ।
उहुँ। ए हजुर।
अनि त्यहाँदेखि विश्वास गरेँ। अनि त्यति बेला चाहिँ म घरमा छुट्टीमा आउँदा चाहिँ मेरो बहिनी भाइ आमाहरूलाई भन्थेँ क्या।
अह।
अब आमा बुवाहरूले त त्यति इन्ट्रेस्ट गर्नु भएन, तर मेरो माइली बहिनीले चाहिँ एकदम उसले इन्ट्रेस्ट गरेर त्यसपछि उसले पनि विश्वास गर्यो क्या।
उहुँ, उहुँ, उहुँ। ए हजुर, हजुर।
अनि मैले चाहिँ त्यो ठाउँमा नै मैले जुन मिसन हस्पिटलमा काम गरेँ त्यही हस्पिटलदेखि चाहिँ प्रभुलाई पाएको हो।
उहुँ, उहुँ। ए, त्यसरी तपाईँको आत्मिक यात्रा सुरु भयो।
हजुर
त्यो समय भनेको अलिकति अगाडिकै समय हो नि त, होइन? त्यो कारणले गर्दा परिवारमा अरूले प्रभु नपाउनु भएको, समाजले पनि प्रभु नपाउनु भएको भएर सतावट चाहिँ कतिको भोग्नु पर्यो हजुरले?
हजुर। अनि त्यो समय चाहिँ साँच्चै पञ्चायतकालकै समय थियो।
उहुँ, उहुँ,
अनि क्रिस्चियन भन्ने कुरा त प्रायः थाहै थिएन, तर त्यति बेला विश्वास गर्यो भने पनि के हो भन्ने विषय त्यस्तो हुन्थ्यो।
उहुँ, उहुँ,
अनि त्यति बेला चाहिँ एकदमै राज्यले पनि विश्वास गर्नेलाई चाहिँ समात्ने, जेलमा हाल्ने, यो चाहिँ देशद्रोही हो भनेर नाम दिने त्यस्तो गरिएको थियो।
ए हजुर। उहुँ, अह,
अनि त्यो कष्ट सतावट चाहिँ मलाई हस्पिटलमा भएको कारणले त्यति परेन होइन, खेप्नु परेन।
परेन, अह, उहुँ,
तर जो मेरो बहिनी चाहिँ गाउँमा थियो नि, उसले चाहिँ बेसरी खेप्नु पर्यो।
उहुँ। ए हजुर, हजुर।
उसलाई चाहिँ घरबाट पनि आमा बुवाले उसलाई चाहिँ घरबाट पनि निस्किजा भन्ने, यो गर्नु पाउँदैन भन्ने, उसले बाइबल पढ्यो भने पनि बाइबलै खोसिदिने, लुकाइदिने होइन।
अह, ए हजुर। उहुँ, उहुँ, उहुँ,
अनि त्यति बेला त हाम्रो गाउँमा बिजुली बत्ती पनि थिएन, यस्तो लालटिनहरू बालेर गर्थ्यौँ क्या।
अह, अह, हजुर, हजुर।
अनि त्यो बत्तीहरू पनि निभाउनु दिने होइन।
ए हजुर, हजुर।
अनि धेरै कष्ट थियो।
उहुँ,
अनि सरकारले पनि त्यति बेला चाहिँ खोजी खोजी हिँड्थ्यो। अनि जुन ठाउँमा मैले काम गरेँ होइन, त्यो हस्पिटलमा, त्यहाँ पनि एकदमै बन्देज चाहिँ थियो।
उहुँ, उहुँ,
तर मिसनरीहरू भएको कारणले गर्दाखेरि शनिबार शनिबार चाहिँ हामीलाई छुट थियो, गर्नु पाइन्थ्यो।
ए हजुर, सङ्गति गर्नको लागि छोड्थ्यो।
हजुर
त्यसरी तपाईँले आफ्नो विश्वासको अभ्यास गर्नुभयो।
हजुर।
त्यस पछाडि चाहिँ तपाईँ काठमाडौँमा आउनुभयो।
त्यहाँ चाहिँ मैले 2 वर्ष जस्तो मात्रै गरेँ है, सानो ट्रेनिङ गरेँ त्यहाँ त।
हजुर।
अब त्यसपछि चाहिँ अब ठुलो ट्रेनिङ अब स्टाफ नर्सकै गर्नुपर्छ भन्ने चाहिँ भयो।
हजुर, हजुर, हजुर।
अनि त्यहीँबाट चाहिँ मैले एसएलसी पनि दिएँ। अनि दिइसकेपछि त्यति बेला त एसएलसी दिएकोलाई लिन्थ्यो होइन काठमाडौँमा पनि।
ए हजुर, हजुर, हजुर।
अनि चाहिँ मेरो बुवाले मलाई अनि मेरो एकजना बहिनीलाई पनि लिएर काठमाडौँ आउनुभयो। तर काठमाडौँको यात्रा चाहिँ हामीलाई 7 दिन लाग्थ्यो हिँडेर, बास बस्दै बस्दै आफूले खानेकुराहरू पनि बोक्दै त्यसो गर्दै गर्दै हामी आयौँ।
ए हजुर, हिँडेर। ए ए हजुर, त्यो बसको सुविधा चाहिँ थिएन।
बस त मैले कहाँ चढेको भने नि यो लामोसाङ्गु छ नि त्यहाँ आएर चढेको।
हजुर, हजुर। ए हजुर, उहाँबाट त्यहाँसम्म हिँडेर आउनुभयो ओखलढुङ्गादेखिको।
हजुर, मलाई त्यहाँसम्म आइपुग्नुलाई चाहिँ 7 दिनै लाग्यो।
हजुर, हजुर। ए 7 दिनमा काठमाडौँ आउनुभयो।
हजुर।
हजुरको यसरी कुरा सुन्दै गर्दाखेरि जुन समयमा आफ्नो परिवारले होइन समाजले प्रभुलाई पाइरहेको थिएन र पनि हजुरको बुवाले हजुरलाई पढाउनको लागि काठमाडौँ ल्याउँदै हुनुहुन्थ्यो भनेपछि परिवारको सपोर्ट र माया चाहिँ हजुरले पाउनु भएको थियो।
मेरो बुवा चाहिँ एकदमै सपोर्टिभै हुनुहुन्थ्यो। उहाँले नै मलाई यहाँ पुऱ्याएर उहाँ चाहिँ फर्केर जानुभयो।
हजुर। ए हजुर, काठमाडौँ पुऱ्याएर जानुभयो।
अनि म हजुर, अनि काठमाडौँमा चाहिँ हाम्रो गाउँको एकजना दाजुको परिवार थियो।
हजुर। ए ए हजुर।
अनि म चाहिँ त्यहाँ बसेँ। अनि त्यहाँबाट चाहिँ यहाँ नर्सिङको एप्लाईहरू गरिवरिकन त्यहाँदेखि चाहिँ होस्टेलमै।
हजुर। जसरी गाउँदेखि सहरसम्मको यात्रा सुरु हुँदै गर्दाखेरि तपाईँले थुप्रै साथीभाइहरू भेटाउनु भयो होला पढ्ने क्रममा होइन, युथ हुँदै जाँदाखेरि तपाईँको चाहनाहरू इच्छाहरू पनि त परिवर्तन हुँदै गयो होला। त्यो समयमा कहिले म अब प्रभुलाई छोड्छु अथवा त्यो समयमा चाहिँ लिएको थिएँ अब चाहिँ म विश्वासमा हिँड्दिनँ भन्ने त्यस्तो कुराहरू युथ हुँदै जाँदाखेरि त्यस्तो आयो कि आएन हजुरलाई?
त्यो कुरा चाहिँ मलाई आएन है। म चाहिँ अब यो लागेपछि म लागेँ लागेँ यो बाटोमा चाहिँ म अब हिँडेँ हिँडेँ जसले जे भने पनि भन्ने चाहिँ भएको थियो।
हजुर, हजुर, हजुर।
अनि
अलिकति अब त्यो नर्सिङ पेसा फरक प्रकारको पेसा भयो होइन, अब हजुर त्यसमा अभ्यास गर्दै गर्दा फेरि यसमा पनि निरन्तर लाग्न सक्नुभयो।
हजुर
त्यस पछाडिको यात्रा अलिकति सुनौँ न, काठमाडौँ आइसकेपछि नर्सिङ अनि त्यसपछि सेवकाई कसरी गर्दै जानुभयो हजुर अगाडि?
हजुर, त्यसपछि यहाँ मैले नर्सिङ ट्रेनिङ चाहिँ मैले त्यति बेला काठमाडौँमा दुईवटा मात्रै थियो नर्सिङ ट्रेनिङ गर्ने ठाउँ है।
ए हजुर, हजुर, हजुर।
एउटा चाहिँ शान्त भवन थियो, एउटा चाहिँ महाबौद्ध भन्थ्यो। अनि मैले चाहिँ महाबौद्ध नर्सिङ ट्रेनिङ त्यहाँ गरेको हो।
हजुर।
हामीले 3 वर्षको ट्रेनिङ थियो, तर बिचमा 36 सालमा यति साह्रो आन्दोलन भयो क्या, त्यो भुट्टो मरेको न्यु मात्रै पारेर ठुलो आन्दोलन भयो।
ए हजुर।
अनि ग्याप भयो हाम्रो पढाइ, झन्डै 4 वर्ष लाग्यो हामीलाई है त्यो सिद्ध्याउनु।
हजुर। ए हजुर।
अनि त्यसपछि चाहिँ मैले पाटन हस्पिटलमा एप्लाई गरेँ। अनि त्यो ट्रेनिङ सिद्धिएपछि चाहिँ मैले विवाह गरेँ क्या यहाँ।
ए हजुर, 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 हजुर।
हाम्रो विवाह भयो। त्यसपछि चाहिँ मैले त्यहाँनिर 10 वर्ष गरेँ पाटन हस्पिटलमा चाहिँ।
ए 10 वर्ष गर्नुभयो।
मेरो श्रीमान चाहिँ उहाँ क्याम्पस क्रुसेडमै काम गर्दै हुनुहुन्थ्यो।
हजुर, हजुर।
अनि क्याम्पस क्रुसेडको एउटा हाम्रो युनिकनेस चाहिँ के थियो भनेर भन्दाखेरि हस्बेन्ड एन्ड वाइफ चाहिँ त्यो सेवाकाईमा हुनैपर्ने।
हुनैपर्ने,
अनि मेरो श्रीमान मात्रै हुनुहुन्थ्यो त्यहाँ कति समयसम्म होइन।
हजुर, हजुर, हजुर।
अनि मलाई पनि त्यो जानुपर्छ हुनुपर्छ भन्ने कुराहरू चाहिँ सबैले गरेको थियो है। अनि एक दिन मेरो श्रीमानले भन्नुभयो, अब तिमी पनि सेवाकाईमा आउनुपर्छ भनेर उहाँले फर्म ल्याइदिनु भएको थियो क्या भर्नुलाई। अनि मैले त यो के हो क्या, मलाई त एकदमै अझै पनि अन्यल छ क्या, अब मैले चाहिँ कसरी त्यो सेवाकाई गर्ने, हस्पिटलको काम चाहिँ सबै आउँछ मलाई।
हजुर, हजुर।
अनि मैले श्रीमानलाई पनि भने क्या एक दिन, होइन यो सेवाकाईमा चाहिँ के गर्नुपर्छ, हस्पिटलको काम भए त म सबै कुरा गर्नु सक्छु, बिरामी हेर्ने, इन्जेक्सन लाउने, त्यो जे जे गर्नुपर्छ गर्नु सक्छु, तर अब यो सेवाकाई चाहिँ मेरो लागि एकदमै नयाँ कुरा भएको थियो क्या।
हजुर।
अनि त्यति मैले सेवाकाई अनि यस्तो म सङ्गतिहरूमा चाहिँ टाइम दिनु पाएको थिएन, अब हस्पिटलमा घरि के ड्युटी भएकोले।
हजुर।
अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यो गरिनँ, सङ्गतिमा पनि भेट्नु पाइनँ कतिचोटि चाहिँ। अनि कोही बेला नाइट ड्युटी, कोही बेला डे ड्युटी, कोही बेला मर्निङ भएको कारणले समय दिनु पाएको थिएन सेवाकाईमा। अनि उहाँले चाहिँ त्यो भनेपछि चाहिँ अब कि त उहाँले सेवाकाई छोड्नु पर्ने है कि म जोइन हुनुपर्ने।
त्यही भएको कारणले मैले चाहिँ ल त हुन्छ नि, अब सेवकाई चाहिँ अब गर्नु पर्ला होइन, तर अब के गर्ने चाहिँ मलाई थाहा छैन नि भन्दाखेरि उहाँले ट्रेनिङ गर न, ट्रेनिङ तिम्रो त्यो ट्रेनिङले तिमीलाई के गर्नुपर्छ भन्ने कुरा थाहा भइहाल्छ भन्नुभयो क्या। अनि हाम्रो 9 महिना ट्रेनिङ भयो क्या, GCTC great commission training सेन्टरमा गरेको।
हजुर। हजुर, हजुर।
अनि त्यसपछि चाहिँ मैले थाहा पाएँ अब चाहिँ सेवकाई भनेको चाहिँ के हो रहेछ भन्ने कुरा।
के रहेछ? त्यसरी सेवकाईमा लाग्नुभयो।
त्यसरी हजुर।
अलिकति अब जस्तो हजुर चाहिँ मेडिकल फिल्ड भनौँ अथवा नर्सको फिल्डबाट आउनुभएको होइन, परिवारको पनि एउटा सपना थियो होला, हजुरले पनि एउटा त्यो समयमा नर्सिङ पेसा रोज्दै गर्दा केही देखेर रोज्नु भएको थियो होला, आफ्नो करियर भविष्य देखेर रोज्नु भएको थियो होला, तपाईँको चाहनाको फिल्ड पनि थियो होला त्यो होइन। तर पछि गएर अब विवाह पश्चात आफ्नो श्रीमानलाई एउटा सेवकाईको लागि सहायता गर्नुपर्छ भनेर आफ्नो नर्सिङलाई छोडेर सेवकाईमा जानुभयो होइन।
हजुर।
त्यसमा चाहिँ के लाग्छ हजुरलाई, यसमा चाहिँ परमेश्वरको उद्देश्य थियो अथवा भनौँ तपाईँको पनि त्यसमा उद्देश्य थियो होइन? अब ठिकै छ म नर्सिङलाई, तपाईँको नर्सिङ चाहिँ कतिको प्यासनको पेसा थियो त्यो चाहिँ?
दिन्छु। नर्सिङ चाहिँ मलाई सानैदेखि मनपर्ने क्या। सानैमा स्कुलमा सरहरूले सोध्यो भने तिमीहरू के के हुन्छौ भनेर सोध्यो भने म त्यही नर्स हुन्छु नै भन्थेँ।
नर्स हुन्छु भन्ने।
तर अब मैले त्यो देखेको पनि थिइनँ, केही पनि थिएन, तर मलाई भित्रैदेखि के नर्स हुन्छु भन्ने चाहिँ थियो क्या।
त्यो समयमा समाजमा त्यति धेरै नर्सहरू देखिँदा पनि देखिँदैन थियो होला।
नर्सहरू पनि थिएन।
हजुर।
नर्सिङ पेसा त अब त्यति बेला अलिकति नकारात्मक हिसाबले नै हेरिन्थ्यो होइन।
हेरेँ।
तर सानै उमेरदेखि नै मैले त्यो चाहिँ नर्सिङ चाहिँ मैले होइन रोजेँ।
रोज्नुभयो। तर फेरि पछि गएर सेवकाईको लागि भनेर नर्सिङ छोडिदिनु भयो। त्यो छोड्नुको कारण चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
त्यो छोड्नुको कारण पनि फेरि मलाई अर्को एउटा लेडी हुनुहुन्छ क्या, उहाँको एकदमै ठुलो भूमिका छ यसमा चाहिँ।
हजुर, हजुर।
एक दिन उहाँ चाहिँ तपाईँहरू अब त चिन्नुहुन्न होला, उहाँ अब प्रभुमा पनि गइसक्नुभयो, मेरी बर्गिस भन्ने।
ए हजुर।
उहाँले पहिला पश्चिम नेपालको टिकापुर भन्ने ठाउँमा उहाँहरूले स्कुल खोलेर यहाँ सुसमाचारको कामहरू गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ एक दिन मेरो श्रीमानसँगै उहाँहरूले पनि टिचिङ गरेकोले आउनुभयो क्या हाम्रो घरमा प्रार्थना गर्नु। अनि प्रार्थना गर्दै गर्दा उहाँले चाहिँ के भन्नुभयो भनेदेखि, शान्ति मैले त तपाईँलाई त एकदमै व्हिलचेयरमा बसेको देखेँ भन्नुभयो क्या, दर्शनमा प्रभुले मलाई त्यो देखाउनु भयो भन्नुभयो। अनि व्हिलचेयरमा बस्यो भनेको कुरा सुन्ने बित्तिकै झसङ्ग भएँ क्या म त।
हजुर।
ओहो, कुन दिन मेरो ठुलो एक्सिडेन्ट हुनेछ, मेरो खुट्टा हात के भाँचिनेछ, अनि म चाहिँ अपाङ्गै हुन्छु भन्ने मनमा लागेको थियो क्या उहाँले भन्दै गर्दाखेरि। अनि झसङ्ग भएँ क्या। तर मैले उहाँलाई भनेको थिइनँ है। उहाँले चाहिँ के भन्नुभयो भने, होइन नडराउनुहोस् नडराउनुहोस्, किनभनेदेखि त्यस्तो किसिमको एक्सिडेन्ट होइन, तर तपाईँ चाहिँ प्रभुको विषयमा त्यस्तै भएर बस्नु भएको छ भन्नुभयो है।
एक्सिडेन्ट। ए हजुर, हजुर।
अनि त्योभन्दा त ओहो मलाई एकदमै स्ट्राइक भयो क्या। अनि साँच्चै रहेछ, मैले त प्रभुको लागि त उहाँले हेर्दा त मलाई त अपाङ्ग भएर पो देख्नुभएछ भन्ने भयो क्या। अनि त्यो चुनौतीलाई लिएर मैले चाहिँ ल जेसुकै होस्, अब चाहिँ प्रभुले मलाई बोलाउनु भएको हो, अनि म चाहिँ सेवकाईमा लाग्छु, अपाङ्ग हुँदिनँ भनेर आएको हो। हजुर।
त्यसरी त्यो पेसामा लाग्नुभयो र उहाँ हजुरको श्रीमान एउटा पास्टरीय सेवकाईमा पनि हुनुहुन्छ होइन।
हजुर,
त्यो समयमा विभिन्न किसिमको सङ्घ संस्थामा उहाँले पनि आबद्ध हुँदै काम गर्दै गर्दाखेरि आफ्नो जीवनसाथीबाट पाउनुपर्ने सहायता उहाँले पाउनुभयो होइन। जस्तो हजुरले नर्सिङ पेसा र आफ्नो सेवकाईलाई सँगसँगै लान नसक्ने केही त्यस्तो कारणहरू पनि थियो?
त्यो त हो। नर्सिङ पेसाको साथसाथै यो सेवकाई चाहिँ बाइबलमा भनेको छ नि, दुईवटा मालिकको सेवा गर्नु सक्दैन भन्ने है, त्यो चाहिँ त्यस्तै नै हो क्या।
हजुर। हजुर।
अब कि त मैले नर्सिङ छोड्नुपर्ने कि त सेवकाई छोड्नुपर्ने, अनि त्यो दुईवटा चाहिँ मलाई चोइस थियो।
हजुर। हजुर। अह, अह। हजुर।
अनि तर मैले चाहिँ अब सेवकाई गर्ने होइन, अब मेरो श्रीमानले जे काम गर्नुभएको छ, जहाँ हुनुहुन्छ म पनि त्यहाँ हुनुपर्छ भन्ने हिसाबले मैले चाहिँ हुन्छ भनेर हो कन्भिन्स भएको।
हजुर, त्यसरी चाहिँ तपाईँले त्यो पेसालाई, एउटा सेवकाईलाई रोज्नुभयो होइन।
हजुर।
जस्तो यसरी हेर्दै गर्दाखेरि एउटा विश्वासी मात्रै जीवन जिउनेले त नर्सिङ पेसालाई पनि लान सक्छ, म विश्वासी हो भन्न पनि सक्छ होइन। तर सेवकाई र विश्वासीमा त एउटा फरक पनि रहेछ नि त होइन, जिम्मेवारीमा पनि। विश्वासी मात्रै हुनुमा र सेवकाईमा लाग्नुमा चाहिँ कतिको फरक रहेछ?
त्यो त एकदमै फरक छ।
अब सेवकाई चाहिँ त भित्रै हृदयदेखि परमेश्वरले राखिदिनु भएको त्यो दर्शनलाई लिएर हिँड्ने हो होइन। विश्वासी हुनु भनेपछि चाहिँ अब मैले प्रभुलाई चिने, अब मलाई ए ठिकै छ, मलाई पुग्यो भन्ने जस्तै पनि हुँदो रहेछ क्या। अब यो सेवकाईमा लाग्दाखेरि चाहिँ मैले उहाँको केही गर्नै पर्छ भन्ने क्या त्यो आउँदो रहेछ।
हजुर। त्यो हृदयबाट नै आउँछ।
हजुर हो।
हजुर हजुर। जस्तो हजुरको श्रीमानले त्यहाँ जुन प्रकारको सेवकाई अगाडि बढाउँदै हुनुहुन्थ्यो होइन, उहाँको जुन प्रकारको दर्शन थियो, पास्टरीय सेवकाई सँगसँगै हुँदै गर्दा पास्टरको श्रीमती भएर सेवकाई गर्दै गर्दा उहाँलाई सहायता पुर्याउँदै गर्दै गर्दा चाहिँ एउटा भनौँ न पास्टरको श्रीमतीले निभाउनु पर्ने भूमिका, एउटा सेवकले निभाउनु पर्ने भूमिका कस्तो हुँदो रहेछ अनि चुनौतीहरू चाहिँ के कस्ताहरू आउँदो रहेछन्, कस्तो कस्तो कुरालाई कम्प्रोमाइज गर्नुपर्दो रहेछ, अघि हजुरको कुराबाट नि कतिवटा कुरा त थाहा नै भइसकेको छ।
विशेष गरी यसमा चाहिँ त्यति बेला मलाई लागेको चाहिँ फाइनेन्सियल कुरा क्या। अब यो अब सेवकाईमा चाहिँ त्यस्तो फाइनेन्सको उयो छैन होइन, त्यो चाहिँ एकदमै भलेन्टियरली विश्वासमा जिएर गर्ने हो होइन।
हजुर। छैन। हजुर। त्यो टाइममा त थिँदै थिएन होला पनि। हजुर।
हो त्यस्तो थियो। अनि त्यस कारणले गर्दाखेरि अब यो आर्थिक अवस्थामा चाहिँ च्यालेन्जै हो हामीले गर्नुपर्ने।
हजुर।
तर अब आर्थिक अवस्थामा च्यालेन्ज हो भनेदेखि पनि अब आफ्नो हृदयले जुन निर्णय लिएर त्यो दर्शन लिएर हिँड्यो भनेदेखि चाहिँ अब त्यो कुराहरूलाई पनि म्यानेज गर्नु बिस्तारै सकिने रहेछ।
हजुर।
अनि त्यो चाहिँ समस्या चाहिँ हो। अनि त्यसपछि अर्को चाहिँ अब यो कसरी गर्ने हो, सेवकाई भनेको चाहिँ के हो भन्ने कुरा नै बुझ्नु नै अलिक समय लाग्दो रहेछ।
हजुर, जस्तो अब एउटा पास्टरहरू त एउटा आफ्नो भिजन अथवा भनौँ उहाँहरूको सेवकाईलाई देखेर उहाँहरूलाई मण्डलीले एउटा जिम्मेवारी दिन्छ होइन। हजुर त अब एउटा पास्टरको श्रीमती पनि हुनुहुन्छ, सेवकाईमा लामो समयदेखि अघि भनिसक्नु भएको छ, नर्सिङ जस्तो एउटा ड्रिम पेसालाई पनि उहाँ साइडमा राखेर यतातिर चाहिँ म गर्छु भनेर आउनु भएको छ। अनि हजुर त त्यसमा ट्रेनअप भएर आउनुभयो अनि लामो समयमा यसमै लाग्छु भनेर आउनुभयो, चुनौतीलाई पनि म फेस गर्छु भनेर आउनुभयो। अहिले हजुरले हेर्दै गर्दाखेरि पास्टर या सेवकाईमा लाग्नु भएको जति पनि पास्टरहरू हुनुहुन्छ उहाँको श्रीमतीहरूको चुनौतीहरू चाहिँ कस्तो देख्नुहुन्छ? उहाँहरू पनि त्यस्तै हृदयबाट अथवा भनौँ त्यसरी नै आइरहनु भएको देख्नुहुन्छ कि, अथवा अब श्रीमान पास्टर हुनुभयो, श्रीमती अब जसरी पनि पास्टरीय एउटा पास्टरको श्रीमती भएर निभाउँदै गर्दा उहाँहरूको चुनौतीहरू हजुरले देख्नु भएको छ कि महसुस गर्नु भएको छ त्यस्तो?
उहाँहरूले पनि कतिचोटि चाहिँ दर्शन पनि नमिलेर गर्दा चाहिँ समस्या चाहिँ हुने रहेछ। अब पास्टरले चाहिँ सेवकाई गर्यो, उहाँ चाहिँ जानुभयो। अब यो सेवकाईमा चाहिँ मेरो पनि जिम्मेवारी हो, म पनि लाग्नुपर्छ। यो मेरो श्रीमानले देखेको सेवकाई चाहिँ मेरो पनि हो, उहाँको दर्शन मेरो पनि हो भनेर चाहिँ कतिचोटि चाहिँ बुझ्नुलाई चाहिँ धेरै गाह्रो भएको देखेको छु क्या। अब श्रीमानको सेवकाईमा हाम्रो कतिवटा गुरुआमाहरू सेटिस्फाई, अब उहाँले गर्नुभएको छ भइगयो म किन भन्ने जस्तो पनि।
किन?
अनि अहिले चाहिँ कतिजना दिदीबहिनीहरूलाई मैले ट्रेनिङ पनि जानुपर्छ भन्छु क्या, किनभने ट्रेनिङले पनि हामीलाई बनाउँछ नि त, स्किलहरू सिकाउँछ अनि नबुझेको कुराहरूमा अगुवाई गर्दछ।
हजुर।
अनि त्यस कारणले हाम्रो दिदीबहिनीहरू चाहिँ थोरै मात्रै हुनुहुन्छ त्यो ट्रेनिङहरू गर्ने, जान्ने, इन्ट्रेस्ट गर्नेहरू होइन।
हजुर।
अब श्रीमानले गरेको सेवकाईमा सेटिस्फाई चाहिँ कतिजना चाहिँ हुनुहुन्छ, तर कतिजनाहरू चाहिँ जानी नजानी भए पनि होइन यो त गर्नै पर्छ, मेरो ड्युटी नै हो भनेर श्रीमानको सेवकाई पनि मेरो सेवकाई हो भन्ने कतिजना पनि छन्, गरिरहनु भएछ।
त्यसरी पनि आउनु भएको छ होइन।
हजुर।
जस्तो कहिलेकाहीँ त्यस्तोमा समस्या पनि हुन सक्ला होइन। जस्तो एउटा गुरुआमा अथवा भनौँ एउटा पास्टरको श्रीमती सेविका भनौँ न होइन, सेविकामा हुनुपर्ने गुण चाहिँ के रहेछ अनि के कस्तो भूमिका चाहिँ निभाउनु पर्दो रहेछ जस्तो लाग्छ हजुरलाई?
गुरुआमाहरू भनेपछि अलिक लिडर भनेपछि चाहिँ होइन अरूलाई उत्साह दिने अनि अरूको लागि एउटा उदाहरण बन्ने, अनि एउटा घरमा जसरी आमाको भूमिका हुन्छ नि त्यस्तै भूमिका चाहिँ सम्झनु पर्ने रहेछ क्या।
हजुर।
अनि त्यस्तै यो भूमिका चाहिँ खेल्नु सक्नु पर्ने रहेछ। किनभने पास्टरको श्रीमती भनेपछि उहाँले अब सबै कुरा जानेको छ भन्ने कतिजनाको चाहिँ हुन्छ। अब पास्टरको श्रीमती हुँदैमा केही कुरा त्यस्तो पर्फेक्ट चाहिँ छैन नि त होइन। श्रीमानले जति गर्नु सकेको छ श्रीमतीले पनि त्यति गर्छ भनेर एक्सपेक्ट गर्नु चाहिँ अलिक गलत रहेछ क्या होइन।
उहुँ, अँ,
बिचराले सक्दैन पनि, जान्दैन पनि होइन।
हो, अँ, उहुँ,
तर अब पढ्दै जाँदाखेरि चाहिँ सिक्दै गइन्छ अनि होइन व्यवहारिक हुँदै जाइन्छ।
उहुँ, अहँ, अहँ, अहँ,
त्यो चाहिँ हो, आफ्नो हृदय नै चाहिने रहेछ क्या, म मेरो भन्ने कुरा नै गर्नुपर्ने रहेछ क्या।
उहुँ, उहुँ, अहँ। त्यो भयो भने चाहिँ एउटा भनौँ न पास्टरको श्रीमतीले, एउटा सेविकाले चाहिँ राम्रोसँग भूमिका निभाउन सक्नुहुन्छ होइन।
निरूपण सक्छ।
जस्तो अब अहिलेसम्म आइपुग्दा त हजुर अब विभिन्न आमा दिदीबहिनीहरूको सङ्गतिको सल्लाहकार हुनुहुन्छ, नारी इसाई समाजको होइन प्रार्थना सङ्गतिको सल्लाहकार हुनुहुन्छ, मण्डलीमै पनि हजुरको भूमिका छ। अनि यहाँसम्म आउँदाखेरि चाहिँ जुन प्रकारले हजुरले भूमिका निभाउनु भएको छ, सजिलो त पक्कै पनि छैन होला नि त होइन। त हजुरले जस्तो यो भूमिका निभाउने एउटा नारीहरूमा र एउटा साधारण विश्वासीहरूमा चाहिँ के फरक रहेछ जस्तो लाग्छ हजुरलाई चाहिँ?
भूमिका चाहिँ त एकदमै महत्त्वपूर्ण गहन विषय नै हो होइन।
उहुँ, उहुँ,
अनि मैले अघि नै भने जस्तै एउटा आमा जस्तै भूमिका चाहिँ खेल्नुपर्ने रहेछ होइन।
उहुँ, उहुँ, उहुँ,
साधारण विश्वासी भएर मात्रै पनि हुँदैन।
उहुँ, उहुँ,
परमेश्वरले मलाई यो किन राख्नुभयो अनि मैले चाहिँ उहाँलाई कसरी खुसी पार्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई चाहिँ व्यक्तिगत रूपमा जानेर चिनेको छ भनेदेखि नि ऊ स्वत आफै मोटिभेट हुने रहेछ क्या यो सेवकाई गर्नको लागि।
उहुँ, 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 उहुँ। सेवकाईमा त्यसरी मोटिभेट हुँदो रहेछ।
हजुर।
जस्तो हजुरले यहाँसम्म आइपुग्न त थुप्रै कुराहरू त्याग्नु पनि भयो होला नि त। अरू आमा दिदीबहिनीहरू जसरी अब आफूलाई मन लागेको ठाउँमा जाने होइन, घुम्ने हिँड्ने कुराहरूमा धेरै कुराहरू गर्दै गरेको देख्दाखेरि हजुरको त्यो सेवकाईले कतिवटा कुरामा कम्प्रोमाइज पनि त गर्नु पर्यो होला नि त होइन, जिम्मेवारीको हिसाबले। अनि त्यसको लागि चाहिँ के कुराले चाहिँ मोटिभेट गर्दो रहेछ? जस्तो अघि हजुरले भनिसक्नु भएको छ हृदयबाट तयारी हुनुपर्दो रहेछ भन्ने कुरा, के कुराले चाहिँ हजुरलाई यहाँसम्म आउनमा सहायता गर्यो जस्तो लाग्छ? हजुरको कुन चाहिँ बलियो जुन पक्ष छ जसले चाहिँ मलाई सेवकाईमा टिकिरहनलाई र यहाँसम्म एउटा म आमा दिदीबहिनीहरूलाई सल्लाह दिन सक्नेसम्म भएँ जस्तो लाग्छ?
परमेश्वरले हामी दिदीबहिनीलाई थुप्रै भूमिका दिनुभएछ होइन।
उहुँ, उहुँ,
अनि यो भूमिका निर्वाह गर्ने क्षमता पनि उहाँले नै दिनुभएको छ।
उहुँ, उहुँ,
अनि यो भूमिका निर्वाह गर्दै गर्दाखेरि परमेश्वरले दिनुभएको यो क्षमताले अनि मैले चाहिँ यो अनुसार चाहिँ गर्नुपर्छ।
उहुँ,
अनि परमेश्वरले मलाई चाहिँ के को लागि बनाउनु भयो भन्ने कुराहरू चाहिँ हामीले जान्नुपर्ने रहेछ क्या।
उहुँ, उहुँ, उहुँ,
अनि ऊ जस्तो म हुन्छु, ऊ जस्तो म चाहन्छु भनेर पनि हुँदैन रहेछ क्या।
उहुँ, हुँदैन। अँ,
अनि परमेश्वरले मलाई के बनाउनु भयो त्यो कुरा चाहिँ गरेको चाहिँ उहाँले मन पराउनु हुने रहेछ।
उहुँ, उहुँ, उहुँ,
अनि म चाहिँ के हो भन्ने कुरा चाहिँ मुख्य कुरा चाहिँ आफैले आफैलाई चिन्नुपर्ने रहेछ क्या होइन।
उहुँ, उहुँ, उहुँ,
मेरो यति धेरै भूमिका छ, अनि आमा, दिदी, बहिनी, बुहारी, सासू जे पनि हो नि हाम्रो भूमिका।
उहुँ, उहुँ, उहुँ,
अनि तर यो सबै भूमिका मध्येमा म चाहिँ परमेश्वरको छोरी पनि हुँ है।
उहुँ,
अनि परमेश्वरको कुरा पनि मैले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने रहेछ।
उहुँ, अँ,
अनि मैले चाहिँ अब जसरी त्यो हस्पिटलको काम छोडेर सेवाकाईमा लागेँ नि, त्यो सेवाकाईमा लाग्दा हामीलाई सुरुबाट नै एउटा कमिटमेन्ट फर्म भर्नु लाउँथ्यो के।
उहुँ, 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 उहुँ,
अनि त्यसमा चाहिँ के भने म त मेरो जीवनभरि सेवाकाई गर्छु भनेर लेख्नु पर्थ्यो क्या।
उहुँ। ए हजुर।
अनि मलाई त त्यो कुराले पनि मोटिभेट गरेको।
ए हजुर।
अब मैले चाहिँ परमेश्वरको यो बाटो चुनेँ। अहिले पनि म भन्छु क्या, परमेश्वरले मलाई स्वस्थ राखुन्जेल, उहाँले मलाई हिँडडुल गर्ने सक्ने भइन्जेल म चाहिँ उहाँको सेवाकाई गरिरहनेछु भन्ने।
उहुँ, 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 उहुँ,
अनि अरू दिदीबहिनीहरू देख्दाखेरि चाहिँ होइन किन नबुझेको होला जस्तो पनि लाग्छ क्या कोही बेलामा।
उहुँ। हजुर, हो, हजुर।
अनि साउथ एसियाको हाम्रो एउटा डाइरेक्टरको मिसेस थियो, अनि उहाँले आएर भन्थ्यो क्या, आन्टी हाम्रो ठाउँमा त तपाईँहरूको जस्तो रिटायरमेन्टमा लिएर बसेकोहरू आन्टीहरू त उनीहरूले त केही पनि काम गर्दैन, तर तपाईँले अहिलेसम्म यो सेवाकाई गरिरहनु भएको छ।
उहुँ, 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 उहुँ,
अनि कति ठाउँमा म जान्छु, भेट्छु उहाँहरूलाई, अनि म त उहाँहरूलाई त्यही कुरा भन्छु त, उहाँ शान्ति आन्टीले त अहिलेसम्म सेवाकाई गरेको छ भन्छु भनेर भन्नुहुन्थ्यो क्या।
उहुँ, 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 हजुर।
अनि सुरुमा नै अब कमिटमेन्ट प्रभुलाई त्यसरी नै दिएको हो।
उहुँ, उहुँ, उहुँ,
उहाँले यहाँ संसारमा राखुन्जेल, शक्ति दिउन्जेल चाहिँ उहाँको सेवाकाई गर्ने, यही कुराले चाहिँ म चाहिँ एकदमै सुरुको कुराले नै मोटिभेट भएर अहिलेसम्म लागिरहेछ।
उहुँ, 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 उहुँ। हजुर, हजुर। यसरी लागिरहनु भएको छ।
हजुर
जस्तो थुप्रै आमा दिदीबहिनीहरूले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ।
हजुर
सेवकाई गर्ने रहर त धेरैजनाको हुन्छ, तर निरन्तरता दिन सक्नुहुन्न क्या आमा दिदीबहिनीहरूले।
हो
कहिलेकाहीँ आमा दिदीबहिनीहरूको लिडर पनि बन्नुहुन्छ उहाँहरू, कहिलेकाहीँ यो जिम्मा लिन्छु भन्नुहुन्छ, तर त्यसलाई पुरा गर्न नसक्नु भएकोहरू पनि हुनुहुन्छ होइन। गाह्रो रहेछ परिवार र सेवकाईलाई सँगै लानु त, अहिले यो गर्छु त्यो गर्छु भन्दै मानिसहरूले चाहिँ सेवकाईलाई अलिकति पर सारेर आफ्नो कामलाई पहिला पुरा गर्छु भन्ने आमा दिदीबहिनीहरू पनि हुनुहुन्छ। जस्तो शान्ति सुब्बा गुरुआमाको जस्तो सेवकाई अहिलेसम्मको यो यात्रा गर्नको निम्ति चाहिँ उहाँले भनेको जस्तो आफ्नो कमिटमेन्ट पनि प्रभुसँग हुनुपर्छ होइन।
हजुर
त्यो खालको गऱ्यौँ भने चाहिँ हामीले सेवकाई गर्न सकिन्छ। सेवकाई गर्नलाई असम्भव त छैन नि त होइन।
छैन हजुर, छैन हजुर।
हजुर, कुनै पनि कुराले हामीलाई रोक्दैन यदि हामी प्रभुसँग कमिटमेन्ट छौँ भने होइन। त्यसको उदाहरण त हजुर एकदमै हुनुहुन्छ होइन। भनौँ न एउटा अहिलेसम्म हजुरले अब कतिवटा सङ्घ संस्थाहरू आमा दिदीबहिनीहरूसँग जोडिएर होइन कसरी कसरी सेवकाई गर्दै आइरहनु भएको छ अहिले चाहिँ?
अहिले चाहिँ सङ्घ संस्थाहरू भन्दाखेरि त अब विशेष गरी मैले अब त्यही दिदीबहिनीहरूकै माझमा अब इसाई नारीमा भनिहालेँ त्यहाँ, अनि नेपाल प्रार्थना, अनि हाम्रो अन्तर कोइनोनिया दिदीबहिनी सङ्गति भनेर हाम्रो यो काठमाडौँ भ्यालीभित्रमा भएका जति पनि गुरुआमाहरू हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ हामीले महिनामा एकचोटि चाहिँ सबै गुरुआमाहरूलाई बोलाएर हामीले सङ्गति गर्छौँ।
हजुर, नेपाल। हजुर। ए हजुर, हजुर।
अनि उहाँहरूको मण्डलीमा भएको चुनौतीहरूलाई, आवश्यकताहरूलाई त्यो राखेर हामीले उनीहरूलाई सिकाउने, उनीहरूको मण्डलीमा जाने। अब जस्तै जवान छोराछोरीहरूको विषयमा कति समस्याहरू हुन्छ, स्वास्थ्यको विषयमा कतिवटा उनीहरूले जान्नुपर्ने कुराहरू हुन्छ होइन। त्यस्तै त्यस्तो कुराहरूमा चाहिँ जो जो दिदीबहिनीहरूले भन्छन् उहाँहरूले बोलाउँछन्। अनि त्यहाँनिर चाहिँ आफै पनि गएर सिकाउने अथवा आफूले सिकाउनु नसक्ने अरू कुनै टपिक्सहरूमा चाहिँ विशेष व्यक्तिहरूलाई बोलाएर पनि हामी शिक्षा दिने कामहरू पनि गरिरहेछौँ।
गरिरहनु भएको छ।
हजुर।
जसरी तपाईँहरूले नेपालभरि नै होइन, काठमाडौँ भ्यालीभित्र पनि जस्तो नेपाल प्रार्थना सङ्गति छ, इसाईको जुन हजुरहरू हुनुहुन्छ, यसमा गर्दै गर्दा थुप्रो आमा दिदीबहिनीहरूलाई हजुरले भेटिरहनु भएको छ होइन, काउन्सिलहरू, शिक्षाहरू, प्रार्थनाहरू दिइरहनु भएको छ। अनि यति धेरै आमा दिदीबहिनीहरूसँग भेटेर कुराकानी गर्दै गर्दा चाहिँ तपाईँले सुन्नु भएको धेरै जस्तो होइन आउने समस्या अथवा उहाँहरूको गुनासो भनौँ, प्रार्थनाको विषय चाहिँ प्राय के हुने गर्छ आमा दिदीबहिनीहरूको?
प्रार्थनाको विषय भन्ने कुराहरू चाहिँ म चाहिँ के भन्छु भने दिदीबहिनीहरू चाहिँ एकदमै प्रार्थनामा जोसिलो हुनुहुन्छ। अनि कतिजना आमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीले त केही गर्नु नसके तापनि प्रार्थना चाहिँ गरिदिन्छौँ है तपाईँहरूको लागि भनेर प्रार्थना चाहिँ एकदमै गरिदिनुहुन्छ क्या।
हजुर, हजुर।
अनि यो प्रार्थनाको ठुलो ब्याक सपोर्टले नै होइन हामी त हो नि सेवाकार्य गर्न अगाडि बढ्ने मौकाहरू पाउने। अनि प्रार्थना त हाम्रो इसाई जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग नै हो जस्तो लाग्छ मलाई त है।
हजुर, हजुर।
अनि प्रार्थनामा चाहिँ जब हामी कमजोरी भएर परमेश्वरलाई गुहार्छौँ नि त, प्रार्थनामा भनेको त उहाँलाई भन्ने हो नि त। अनि परमेश्वर चाहिँ हामीसँग सहकार्य गर्नुहुन्छ। अनि हामीलाई चाहिँ उहाँले सहकार्य गरेर अचम्मको प्राप्तिहरू हामीले पाएका छौँ क्या। त्यही भएर प्रार्थनामा चाहिँ उत्साहित छौँ। अहिले पनि हाम्रो यो 40 डेज फास्टिङ प्रेयर भइरहेछ है।
ए हजुर, हजुर, हजुर।
अनि यो चाहिँ क्याम्पस क्रुसेडले हरेक वर्ष फेब्रुअरी महिनामा सुरु गरेर मार्चसम्ममा हामीले 40 डेज फास्टिङ प्रेयर चाहिँ गर्छौँ।
ए हजुर, ए हजुर। ए।
अनि यो बिचमा यति धेरै परमेश्वरको अचम्मको कामहरू, हस्तक्षेपहरू हामीले देख्छौँ। अनि त्यसरी नै धेरै दिदीबहिनीहरू एकदमै ललायत हुन्छन् प्रार्थनामा होइन। अस्ति पनि मलाई यो सुरु हुनुभन्दा अगाडि नै कतिवटा मण्डलीको दिदीबहिनीहरूले फोन गरेर सोध्नु भएको थियो नि, अब कहिले हो त्यो ब्रोसरहरू आउने, प्रार्थनाको विषय आउने कहिले हो भन्दै थिए क्या।
हजुर। हजुर, हजुर, हजुर।
अनि प्रार्थनामा चाहिँ ठुलो अचम्मको प्राप्तिहरू हामीसँग छ।
हजुर, हजुर।
अनि त्यही भएर प्रार्थना गर्नु चाहिँ दिदीबहिनीहरू एकदमै उत्साहित, अनि केही गर्नु नसके पनि प्रार्थना गर्ने चाहिँ हामी सक्छौँ है भन्ने मोटिभेट छन् क्या उनीहरू।
हजुर, हजुर। हजुर।
त्यो हिसाबले चाहिँ हजुरलाई एकदमै खुसी पनि लाग्छ होला होइन, यति धेरै एउटा उत्साह पनि मिल्छ होला।
हजुर, एकदमै एकदमै हजुर।
जस्तो आमा दिदीबहिनीहरू यसरी जोडिरहनु भएको छ अनि हजुरले आमा दिदीबहिनीहरूलाई यसरी जोड्ने क्रममा होइन, कतिजना आमा दिदीबहिनीहरूलाई चाहेर पनि जोड्न सक्नु भएको छैन होइन, के लाग्छ आमा दिदीबहिनीहरूको बिचमा चाहिँ के समस्याले चाहिँ सेवकाईमा अथवा परमेश्वरको सेवा गर्नमा रोकिरहेको छ जस्तो लाग्छ? के चाहिँ समस्या चाहिँ के देख्नुहुन्छ आमा दिदीबहिनीहरूको?
मलाई त्यो कुरा चाहिँ एकदमै ठिक हो।
हजुर।
मलाई कतिजना दिदीबहिनीहरूले अहिले पनि भनेका छन्, हाम्रो मण्डलीमा एकदमै जागृति आउनु पर्यो, दिदीबहिनीहरूलाई सङ्गतिमा कसरी जाउँ जाउँ भन्ने बनाउनु पर्यो भनेर भन्दा चाहिँ एकदमै मोटिभेसनको एकदमै महत्त्वपूर्ण भूमिका छ। अनि यसमा चाहिँ त्यो जाउँ जाउँ लाग्ने, यसो सङ्गति गरौँ भन्ने अनि सङ्गति गर्नुपर्छ है भन्ने एकदमै उत्साहित हुने कुरा चाहिँ मैले चाहिँ मेरो परमेश्वरलाई कति चिनेको छु भन्ने कुरालाई नै मोटिभेट गर्छ के, अरू कुराहरूले भन्दा पनि। हामीले सङ्गतिमा गएर यो पाउँछौँ त्यो पाउँछौँ त्यसकारण जान्छौँ भन्ने कुरा भन्दा पनि मैले चाहिँ मेरो परमेश्वरलाई कति चिनेको छु भन्ने कुरामा चाहिँ भर पर्ने रहेछ के। अनि
सबैभन्दा पहिला त आमा दिदीबहिनीहरूले प्रभुलाई नै राम्रोसँग चिन्नु पर्दो रहेछ।
राम्रोसँगले चिन्नु पर्यो। हजुर हो।
हजुर, अनि उहाँको बोलावट होइन, उहाँको उद्देश्य के छ भन्ने कुरालाई चाहिँ थाहा गर्नु पर्यो। जस्तो हजुरले अब मण्डलीमा आमा दिदीबहिनीहरूको बिचमा आफ्नो मात्रै मण्डली नभइकन कोइनोनियाको त थुप्रै शाखाहरू पनि छ, हजुरहरू त्यसमा मात्रै सीमित हुनुहुन्न, अन्य मण्डलीहरूसँग पनि जोडिरहनु भएको छ होइन प्रार्थना सङ्गतिहरूमा।
हजुर।
यो गर्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि एउटा हामी नारी आवाजमा पनि छौँ, हामी नारी भएको कारणले गर्दा पनि नारीहरूको घरमा मण्डलीमा चाहिँ भूमिका कस्तो हुनुपर्दो रहेछ, रोल चाहिँ के रहेछ जस्तो लाग्छ हजुरलाई?
नारीहरूको भूमिका त अब बाइबलमा हेर्दाखेरि होइन, यो उत्पत्तिको पुस्तक 1:27 भन्दाखेरि नर र नारी गरी परमेश्वरले बनाउनु भयो र उहाँको स्वरूप लिएर हिँड्नुपर्ने भन्ने कुराहरू त्यहाँ छ है। यति धेरै क्षमताले परमेश्वरले हामीलाई भर्नुभएको छ। आमा हुने मौका पनि उहाँले दिनुभएको छ, छोरी हुने, बुहारी हुने, सासू हुने होइन, यो सबै मौका चाहिँ परमेश्वरले दिनुभएको छ। अनि यति धेरै मौकाहरूलाई चाहिँ क्षमतालाई चाहिँ परमेश्वरले भरिदिनु भएको छ। अनि यो क्षमतालाई लिएर हिँड्नको लागि चाहिँ परमेश्वरले हामीलाई विशेष बनाउनु भयो। अनि उहाँले चाहिँ हामीलाई त्यो सबै क्षमता गर्न सक्ने बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ किन भनेर भन्दाखेरि मैले चाहिँ परमेश्वरको स्वरूप देखाउनु पर्यो होइन, उहाँलाई झल्काउनु पर्यो मेरो जीवनबाट, अरूले परमेश्वरलाई चिन्ने पर्यो भन्ने कुरा। अब अन्य जाति दिदीबहिनीहरूलाई त अब त्यति त्यसको मतलब हुँदैन होला होइन, आफ्नै कुराहरूमा नै हुन्छ होला होइन। तर हामी विश्वासीहरूको लागि, प्रभुलाई चिन्ने व्यक्तिहरूको लागि चाहिँ म चाहिँ यति धेरै भूमिकामा महत्त्वपूर्ण भूमिका चाहिँ उहाँको छोरी हुँ अनि उहाँको स्वरूप लिएर हिँड्ने व्यक्ति चाहिँ म हुँ भनेर चाहिँ दिदीबहिनीहरूले उहाँको स्वरूप झल्काउनुको लागि पनि यो हामीलाई थुप्रै भूमिका र विशेष महत्त्वपूर्ण ठाउँमा राख्नुभएको छ भन्ने कुराहरूलाई चाहिँ
लिनु पर्यो होइन।
लिनु पर्यो।
त्यसमा अब गनगन गर्नुभन्दा नि धन्यवादी भएर अगाडि बढ्यौँ भने चाहिँ असल हुने भयो होइन।
हजुर।
जस्तो हजुरले यो भूमिकाहरू निभाउँदै गर्दाखेरि आजसम्मको यो यात्रालाई निहाल्दै गर्दाखेरि होइन, जस्तो अब आजको दिन 8 मार्च जस्तो यो विश्व नारी दिवस पनि रहेको छ होइन, हजुरलाई एकदमै विश्व नारी दिवसको शुभकामना पनि दिन चाहन्छु र एकदमै धेरै धन्यवादी पनि छु म तपाईँसँग यसरी कुराकानी गर्न पाउँदा, हजुरको सेवकाईलाई यसरी निहाल्दै गर्दाखेरि।
हजुर।
जस्तो सेवकाई गर्ने मान्छेलाई सपोर्ट त चाहिन्छ नि त होइन, उत्साह त चाहिन्छ, हजुर पनि यहाँसम्म आउनुभएको छ।
हो।
एउटा नारीलाई परिवारले अब यस्तो अधिकारको कुराहरू गर्दै गर्दा, विश्व नारी दिवसलाई मनाउँदै गर्दै गर्दा हामी त थुप्रै अधिकारका कुराहरू गर्छौँ नि त होइन, तर हजुरलाई चाहिँ सेवकाईमा हुनुभएको कारणले गर्दा, यति लामो सेवकाईलाई लिएर यहाँसम्म आउनुभएको कारणले गर्दा एउटा नारीलाई परिवारले, मण्डलीले चाहिँ सेवकाई गर्दै गर्दा कस्तो सहायता चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई चाहिँ?
सबैभन्दा धेरै महत्त्वपूर्ण सहायता चाहिँ उसलाई उत्साह नै दिनुपर्छ, अरूभन्दा पनि है।
हजुर हजुर हजुर
तिमीले गरेछौ, ठिक गरेको छौ, हो राम्रो गरेको छौ भन्ने कुराहरू नै हो।
हजुर हजुर हजुर।
अरू पाउने कुराहरू भन्दा पनि सकारात्मक भइदियोस् भन्ने चाहिँ हो।
जस्तै यो विश्व नारी दिवसको समय भएको कारणले गर्दा हजुरले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? विश्वले नारी दिवस मनाइरहँदाखेरि होइन, एउटा आत्मिकी छोरी, एउटा परमेश्वरको छोरी भएको नाताले परमेश्वरको वचनलाई अध्ययन गरिरहनु भएको कारणले गर्दा यसलाई कसरी हेर्नुहुन्छ हजुरले चाहिँ?
नारी दिवस चाहिँ अब यो मेन सुरु भएको नै लैङ्गिक हिंसाबाट हो नि त होइन।
हजुर।
अनिखेरि एकदमै यो चाहिँ अब विश्वले त के भन्छ भने हाम्रो चाहिँ समान अधिकार हुनुपर्छ होइन, छोरा र छोरीमा चाहिँ भिन्नता हुनु हुँदैन भन्ने हिसाब हो होइन। अनि त्यो त हाम्रो बाइबलमा उहिले भनेको छ नि है, नर र नारी बनाउनु भयो, दुईटैलाई बराबर अधिकार दिनुभयो। अनि यो दुईटैले चाहिँ एउटै परमेश्वरको स्वरूपलाई देखाउने हो नि त। अनि दुईजनालाई यो लैङ्गिक हिंसा अथवा यो तलमाथिको कुरा चाहिँ होइन, तर बराबरको कुराहरू। अनि अहिले पनि यो अन्तर्राष्ट्रिय नारी दिवस अब यसपालिको त 116औँ नारी दिवस हो होइन। अनि यसमा आउँदै गर्दा नारा चाहिँ उहिलेदेखि त्यही नै आइरहेछ है, विशेष गरी लैङ्गिक भेदभाव चाहिँ नहोस् भन्ने कुराहरू हो।
हजुर।
तर त्यो भन्दै गर्दाखेरि अहिलेको यो 21औँ शताब्दीको फड्कोमा आइपुग्दाखेरि चाहिँ यति धेरै नारीहरूले स्वतन्त्र चाहिँ पाउनु चाहिँ पाएका छन् होइन। अब हेर्नुहोस् न, सबै फिल्डहरूमा हेर्दा अब पाइलट पनि त्यो स्त्री नै भएको छ। विदेश पहिला हाम्रो जाँदैन थिए स्त्रीहरू, अहिले सबै देशमा हाम्रो स्त्रीहरू गइराखेका छन् होइन।
हजुर, हजुर, हजुर।
अनि हाम्रै देशमा पनि उच्च स्थानमा हाम्रो नारीहरू पुगिसकेका छन्। राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म पनि हाम्रो देशले नारीलाई पाएको छ। अनि परिवर्तन चाहिँ यति धेरै ठुलो परिवर्तन आएको छ। एक किसिमले हेर्दा चाहिँ अब त बराबर भयो कि भन्ने जस्तो पनि लागेको छ, तरै पनि छैन अहिलेसम्म पनि है बराबरी।
जस्तो लाग्छ। अह। जस्तो अह। अह। हजुरले यो कुराकानी गर्दै गर्दा संसारमा त बराबरी छैन नि होइन, जस्तो मण्डलीमा अनि हाम्रो घरमा, हाम्रो इसाई हामी परिवारमा पनि, हाम्रो घरमा र मण्डलीमा चाहिँ जुन नारीले पाउनुपर्ने अधिकार छ त्यो उहाँहरूले आफ्नो वरदान अनुसार उहाँहरूले स्थान पाउनु भएको छ कि छैन जस्तो लाग्छ हजुरलाई?
अनि हाम्रो यो क्रिस्चियन जगतमा चाहिँ छ जस्तै लाग्छ मलाई होइन।
हजुर, हजुर।
तर अब योभन्दा बाहिरको जगतमा चाहिँ अहिले पनि भेदभाव चाहिँ छ नै।
छ। हजुर, हजुर। जस्तो हामीले यो भेदभावको कुराकानी गर्दै गर्दा होइन, हाम्रो यसको सम्पूर्णको सार र हामीले अहिलेसम्म कुराकानी गरिरहेको एउटा सार चाहिँ परमेश्वरको वचन नै छ होइन। जस्तो संसारले नारीलाई हेरेको दृष्टिकोण र परमेश्वरले हेर्नु भएको दृष्टिकोणमा चाहिँ के भिन्नता पाउनुहुन्छ नारीलाई?
नारीलाई उहाँले हेरेको दृष्टिकोण त बराबर नै हो होइन।
हजुर, हजुर।
अनि हाम्रो परमेश्वर चाहिँ नारीको जस्तो मन, नारीको जस्तो स्याहार गर्ने उहाँको छ होइन।
अह।
अनि पुरुषको जस्तो उहाँको एकदमै अधिकार चलाउने होइन, उहाँले आफ्नो परिवारको वास्ता गर्ने, त्यो चाहिँ परमेश्वरको हो, त्यो पनि त्यो चाहिँ छ होइन।
हजुर।
परमेश्वरले आफ्नो स्वरूप बनाउँदाखेरि चाहिँ उहाँले नारी जस्तै कोमल हुनु पनि उहाँले जान्नु भएको थियो, गर्नुभएको थियो। अब पुरुष जस्तै उहाँले एकदम कडा निर्णय लिने पनि उहाँले गर्नुहुँदछ। अनि दुईटालाई चाहिँ उहाँले उहाँको स्वरूप झल्काउनुलाई बराबर उत्तिकै जिम्मेवारी दिइएको छ,
जिम्मेवारीहरू, प्रेम त्यत्तिकै परमेश्वरले गर्नुभएको छ होइन।
दिनुभएको छ। हजुर,
जस्तो यो भन्दै गर्दाखेरि पनि कतिपटक चाहिँ नारी र पुरुष एउटै हुन सक्दैन भनेर पनि भनिन्छ होइन। नारी पुरुष बन्न नसक्ला, पुरुष नारी बन्न नसक्ला, तर परमेश्वरको दृष्टिमा उहाँहरूलाई दिनुभएको जिम्मेवारी चाहिँ निभाउन सक्नुहुन्छ भनेर भन्न चाहनुहुन्छ हजुर?
हो, रेस्पोन्सिबिलिटी चाहिँ उहाँले फरकै दिनुभएको छ।
हजुर,
हो, उस्तै बराबर भए तापनि जिम्मेवारी चाहिँ परमेश्वरले एकदमै एउटा युनिकनेस नै बनाउनु भएको छ नारी र पुरुषलाई होइन।
हजुर, हजुर। हजुर, हो नि, हाम्रो बनावट पनि त फरक छ नि त होइन।
बनावट फरक छ, सोचाइ फरक छ कतिचोटि होइन, भूमिकै फरक छ।
हजुर, भूमिकै फरक छ होइन।
हो।
हजुर, त्यो कुराहरू त पक्कै पनि छ होइन। जस्तो यस्तो भन्दै गर्दाखेरि अब मण्डलीहरूले, परिवारले चाहिँ के गरिदियो भने चाहिँ नारीहरू चाहिँ अझै बढी अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ हजुरको नजरमा चाहिँ?
भन्नुपर्दाखेरि त्यही नै हो, परिवारको सदस्यहरू चाहिँ सपोर्टिभै हुनु पर्यो है, उत्साह दिने हुनु पर्यो होइन, सरसल्लाह दिने, केही गर्छु है भन्नेलाई चाहिँ ठाउँ दिनु पर्यो।
हजुर, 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 हजुर। हजुर। जस्तो नेतृत्वको कुरा छ नि, जस्तो अघि हजुरले जोड्नु भएको छ, देश विदेशमा नारीहरू पुगिसक्नु भएको छ, राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म नारी हाम्रै नेपालमा पनि बनिसक्नु भएको छ। नेतृत्वको हिसाबले चाहिँ नारीहरूले कतिको नेतृत्व गर्न सक्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
नेतृत्व त अहिलेसम्म हेर्दाखेरि चाहिँ उहाँहरूले पनि गर्नु सक्नुहुन्छ, तर परमेश्वरको इच्छा अनुसार चाहिँ उहाँले चाहिँ अधीनमै बस्नु भन्नु पनि त भएको छ नि, होइन?
हजुर। हजुर, हजुर, हो, हजुर।
अनि त्यही भएको कारणले अब अलिकति एकदमै यो सबै कुराहरू चाहिँ मिलेर परिवारमा ठिक तरिकाले चल्ने हो भनेदेखि चाहिँ त अलिकति अगुवाई गर्ने व्यक्ति पनि चाहियो, होइन? अनि अलिकति निर्देशन दिने व्यक्ति पनि चाहिएको कारणले गर्दाखेरि चाहिँ अब अलिक फरक चाहिँ छ।
पक्कै पनि छ। जस्तो अहिलेसम्मको नारीको हामीले कुराकानी गऱ्यौँ, हजुरको टाइमको त्यो नारी आमा दिदीबहिनीहरू विश्वासी पनि हजुरले देख्नु भएको थियो, हजुरलाई मोटिभेट गर्ने दुईजना स्त्रीको विषयमा पनि बताउनु भयो हजुरले, होइन?
हजुर।
जस्तो पहिलाको समयमा यति धेरै सुविधाहरू थिएन, नारीहरूलाई यति धेरै भनौँ न सजिलो पनि थिएन, होइन? नारीले गर्छु भनेको कुरा गर्नु पनि त गाह्रो थियो त्यो समयमा, होइन? त्यो भएको कारणले गर्दा जस्तो पहिला हजुरले विश्वास गरेको टाइमको नारीहरू र अहिलेको 21औँ शताब्दीको नारीहरूसम्म आइपुग्दा फेरि सुविधा पनि फरक छ अनि कतिवटा कुराहरू पनि फरक छ, होइन? त्यो हुँदा हुँदै पनि विश्वासमा चाहिँ कस्तो प्रकारको भिन्नता पाउनुहुन्छ हजुरले पहिलाको नारी र अहिलेको नारीमा?
पहिलाको नारीहरूको विश्वास चाहिँ एक किसिमले इनोसेन्ट खाले क्या, उनीहरूले जे कुरा जसले भने पनि एकदमै विश्वास गरेर त्यसलाई सिरउपर गरेर लागि पर्ने। तर अहिलेको नारीहरू चाहिँ त्यो मात्रै हो र भनेर अलिकति क्वेसन गर्नेहरू पनि छ क्या, अनि गर्नु पनि पर्छ जस्तो पनि लाग्छ है।
हजुर, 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 हजुर। जस्तो पहिलाको समयमा सेवा सङ्गति गर्नलाई हिँड्नुपर्ने कुराहरू थियो, फोनहरूको सुविधा थिएन, होइन? अहिले अब जुम सङ्गतिमा हामी सङ्गति गर्न सक्छौँ, यो विभिन्न किसिमको सुविधाहरू छ।
हजुर,
त्यो समयमा हिँडेर गएर सङ्गति गर्नु पर्थ्यो नि त, होइन?
हो।
सुविधा हुँदा हुँदै पनि हामीले सुनेअनुसार पनि पहिलाको जस्तो नारीहरूमा जस्तो अहिलेको नारीमा त्यति धेरै तृष्णा छैन भनिन्छ। यो चाहिँ के कारणले होला जस्तो लाग्छ नि हजुरलाई चाहिँ के लाग्छ?
नारीहरूमा मात्रै होइन, अरू जोमा पनि हुनसक्छ है यो तृष्णा चाहिँ नभएको।
हजुर, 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 हजुर।
अनि त्यसको लागि चाहिँ म त एउटै कारण चाहिँ के देख्छु भनेदेखि भित्रबाट एउटा हुनुपर्छ नि जलन, त्यो नभएर पनि हो। अनि मुख्य कुरो चाहिँ आफूले आफैलाई पनि म को हुँ भन्ने कुरा चाहिँ एकदमै राम्रो जान्नु पर्यो र परमेश्वरले भनेको कुराहरू चाहिँ मान्नु पर्यो है।
एकदमै मान्नु पर्यो, होइन? एकदमै असल कुरा, होइन? हामीले नारी आवाजमा कुराकानी गरिरहेका छौँ, हामीसँग आदरणीय पाहुना हुनुहुन्छ शान्ति सुब्बाज्यू। र जस्तो हामीले यो अहिले 8 मार्चमा भइरहेको यो विश्व नारी दिवसको कुराकानी गर्दै गर्दाखेरि अधिकारका कुराहरू पनि आउँछन्, होइन? जस्तो कहिलेकाहीँ 50-50% भनिन्छ, कहिलेकाहीँ 23% होइन, 33% भनिन्छ। हामी नारीहरूले चाहिँ अधिकार चाहिँ कहाँ माग्ने हो जस्तो लाग्छ हजुरलाई, अथवा हाम्रो अधिकार चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
हाम्रो अधिकार चाहिँ मेरो जिम्मेवारी के हो त्यही नै पुरा गर्नु चाहिँ महत्त्वपूर्णै हुन्छ होला, अधिकार खोज्नुभन्दा पनि। जिम्मेवारी चाहिँ बोध हामीलाई हुनु पर्यो। अनि अधिकार भन्ने कुरो त पाइहाल्छ नि, त्यो व्यक्तिले जिम्मेवारी कतिको निभाएको छ अनि यसलाई चाहिँ यति दियो भने चाहिँ हुन्छ भन्ने कुराहरू पनि हुन्छ नि, होइन?
हजुर, हजुर।
अनि आफ्नो जिम्मेवारी चाहिँ राम्रोसँगले निर्वाह गर्न सक्यो भने अधिकार त हामीले त्यसै पाइन्छ जस्तो लाग्छ।
हजुर। पहिला परमेश्वरको राज्य खोजी गऱ्यौँ भने अधिकार हामीलाई स्वतः आउँछ भनेर भन्न चाहनुहुन्छ।
हजुर, आउँछ। हजुर।
जस्तो हजुरले यति लामो सेवकाई यहाँसम्म ल्याइरहनु भएको छ, सजिलो पक्कै पनि छैन भनेर मैले यसलाई जोडिरहेको छु। अलिकति जस्तो अघि हजुरले भन्नुभयो आर्थिक कुराहरूको पनि आउँछन् कतिवटा कुराहरू, होइन? कतिपटक अहिलेको समयमा आर्थिक कारणले गर्दा महिलाहरूले सेवकाईमा त्यति धेरै सपोर्ट गरेको देखिँदैन क्या। जस्तो श्रीमानलाई पास्टरीय सेवकाई भयो तर अब त्यहाँ कमाइ त्यति हुँदैन भने हाम्रो आवश्यकताहरू पुरा हुँदैन भने किन जाने भन्ने कुराहरू पनि छ, होइन? यस्तो थुप्रै कुराहरूको बिचमा पनि हजुरले गरिरहनु भएको सेवकाईद्वारा चाहिँ आमा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? हामी आमा दिदीबहिनीहरूले कसरी चाहिँ सेवकाईमा सपोर्ट गर्न सक्छौँ, होइन? सेवकाई किन आवश्यक छ भन्ने कुरा चाहिँ कसरी उहाँहरूलाई भन्न चाहनुहुन्छ?
सेवकाई भन्ने कुरा चाहिँ किन आवश्यक छ भन्दा चाहिँ एक त परमेश्वरको छोरी भएकोले यो आवश्यकै भयो, कसैले भन्होस् नभनोस् होइन, यो चाहिँ अप्सन होइन, यो चाहिँ मैले गर्नु नै पर्छ सेवकाई भन्ने कुराहरू।
यो अप्सन होइन। हजुर, हजुर।
अनि सेवकाई भन्ने कुराहरू चाहिँ सानो हुने पनि होइन क्या। सेवकाई भन्ने कुरा चाहिँ आफूले जे गर्यो नि त्यो कुराले नै आफूलाई नै माथि उठाउने हो क्या। सेवकाईको क्षेत्र चाहिँ हाम्रो एउटा हामीलाई राम्रो चिनाउने ठाउँ पनि हो भनेर भन्छु है।
हजुर, हजुर। त्यसलाई अवसरको रूपमा पनि लिन सकिन्छ।
हजुर
जस्तो मैले अहिले हजुरलाई हेर्दै गर्दा त एकदमै व्यवस्थित लाइफ, परिवार, सेवकाई होइन, अब सल्लाहकारको रूपमा विभिन्न ठाउँमा देख्छु।
हजुर
तर कतिजनाले चाहिँ हजुरलाई हेरेर सजिलो छ भनेर सेवकाईमा आउनु होला, भोलि नसक्नु होला होइन। यसमा चाहिँ जस्तो चुनौती पनि छ सेवकाईमा, अप्ठ्यारो पनि छ, तर त्यसको पछाडिको ब्युटी चाहिँ फरक छ भन्न चाहनुहुन्छ।
हजुर हो।
हजुर,
यो सेवकाई त निश्चय पनि सबैलाई चुनौतीपूर्ण नै छ होइन।
हजुर, हजुर, हजुर।
तर अब यो चुनौतीपूर्ण हुँदा हुँदै पनि तपाईँ र मैले चाहिँ मेरो परमेश्वरसँगको सम्बन्धले चाहिँ मलाई उत्साहित पार्छ क्या।
आजको शान्ति सुब्बासम्म आइपुग्नको लागि होइन, तपाईँले थुप्रै स्ट्रगल त गर्नुभएको छ नि त होइन, र पनि यसमा सबै कुरालाई बिर्सिएर खुसी दिने मेन कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
ए यो चाहिँ अहिले चाहिँ सेवकाईको लागि मलाई जुन धरातलमा उभिनु पाएको छु नि, प्रभुले अहिलेसम्म जुन उहाँको सेवकाई गर्नको लागि प्लेटफर्म दिनुभएको छ, धेरै धेरै दिदीबहिनीहरू माझ पुग्ने मौकाहरू पाएको छौँ, अझै चिन्ने कुराहरू पनि पाएका छौँ र उहाँहरूलाई अलि सहयोग गर्ने, उत्साह दिने पनि यो मौकाहरू पाएको छु। अनि यसमा चाहिँ खुसी लाग्छ।
यसमा खुसी लाग्छ। जस्तो हामीले भन्ने गर्छौँ नि, हामी फर्किएर विगतको दिनलाई हेर्छौँ भने चाहिँ आशिषको झरी भनेको जस्तो, हजुरले फर्किएर हजुरको लाइफलाई हेर्दा चाहिँ के देख्नुहुन्छ?
फर्केर हेर्दाखेरि चाहिँ मैले हिजो पनि मेरो बहिनीसँग कुरा गर्दै थिएँ, यो काठमाडौँ सहरमा आउँदाखेरि मैले केही नलिई आएको थिएँ होइन, सिर्फ मेरो ज्यान मात्रै लिएर आएको थिएँ, तालिम गरेको थिएँ होइन।
हजुर।
अनि अहिले चाहिँ प्रभुले मलाई यति धेरै कुराहरू दिनुभएको छ क्या। अब काठमाडौँ जस्तो सहरमा होइन, यहाँ घर हुनु पाउनु, यहाँ बस्ने ठाउँ पाउनु, अनि आफूलाई बाहिर निस्किनुको लागि पनि भेहिकलहरू हुनु होइन। अनि मैले आज यो खान्छु है भन्दा पनि मैले त्यो खान पाउनु होइन, त्यस्तो ठाउँसम्ममा उहाँले मलाई पुर्याउनु भएको छ क्या। अनि विगतको कुरा फर्केर हेर्दा प्रभुले कति धेरै आशिष दिनुभएको छ। अनि यो किन होला जस्तो लाग्दाखेरि चाहिँ उहाँको सेवकाई गर्ने व्यक्तिलाई भलाइ र करुणा चाहिँ उनीहरूको पछि लाग्छ भन्ने वचन छ नि त हामीमा होइन। अनि हामीले उहाँलाई खुसी पार्यौँ भने, उहाँको पछि लाग्यौँ भनेदेखि हामीलाई धन, मान र इज्जत दिने चाहिँ परमेश्वरै हुनुहुन्छ।
परमेश्वर नै हुनुहुन्छ।
अनि विगतका दिन फर्केर हेर्दा अहिलेको समयमा यहाँसम्म आइपुग्दा चाहिँ परमेश्वरको त्यो अनगिन्ती आशिष र उहाँको त्यो महानताको कामलाई चाहिँ देख्दछु।
हजुर, एकदमै आशिषमय कुरा। जस्तो मलाई अन्तमा जोड्न मन लागेको कुरा चाहिँ मलाई आफै व्यक्तिगत रूपमा पनि यो कौतूहलता भएको, जस्तो हजुरले नर्सिङ पेसा छोड्नुभयो होइन, सेवकाईमा लाग्नुभयो र पनि तपाईँ खुसी भएर अहिलेसम्मको यात्रा तयार गरिरहनु भएको छ। त्यो नर्सिङ पेसालाई छोड्नु भए पनि तपाईँसँग त्यसको ज्ञान त थियो नि त होइन, ज्ञान छ, त्यसलाई कसरी चाहिँ तपाईँले यो सेवकाईमा त्यसको केही लगाउनु भयो कि स्वाट्टै छोडिदिनु भयो कि होइन, नर्सिङ पेसाको भएको भएर पनि तपाईँले सेवकाईमा पनि त्यो नर्सिङ पेसालाई प्रयोग गर्नुभयो कि के गर्नुभयो त्यसलाई चाहिँ?
हजुर। त्यो चाहिँ अवश्य पनि हो, प्रभुले मलाई त्यो एउटा क्षमता पनि दिनुभएको हो भनेर भन्दछु कि।
हजुर, हजुर।
अनि अहिले पनि मैले नर्सिङ पेसा छोडेर बसे तापनि अझै धेरैजना दिदीबहिनीहरूले, दाजुभाइहरूले सोध्ने गर्छन् क्या, गुरुआमा यस्तो भएको छ के खाने, गुरुआमा यस्तो भए चाहिँ हस्पिटल जाने कि नजाने, अथवा उहाँले डक्टरले यस्तो अपरेसन गर भनेर भन्नुभएको छ, गर्ने कि नगर्ने भनेर उहाँले यो सोध्दै गर्दाखेरि चाहिँ नि, ए हे मैले त यो
म नर्सिङ अझै पनि नर्सै छु।
छोडेको त्यो थिएँ, तर पनि मान्छेहरूले अझै मलाई त्यो नर्सिङको सल्लाह चाहिँ मागिरहेको छ। अनि अहिले चाहिँ अब मैले गरेको पालाको नर्सिङ र अहिलेको नर्सिङमा पनि फरक छ है।
ए हजुर, हजुर।
धेरै कुराहरू अपडेट गर्नुपर्छ नि त हाम्रो नर्सिङहरूमा पनि।
हजुर, हजुर।
महिनै पछि 6 महिनामा हुन्छ कि 4 महिनामा हुन्छ कि नयाँ नयाँ औजारहरू आउँछ, नयाँ नयाँ टेक्निक्सहरू आउँछ, अनि यसको लागि एजुकेट गरिरहनुपर्छ क्या।
उहुँ, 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 अह, उम्, उहुँ,
अनि अहिले त्यो गर्दाखेरि चाहिँ धेरै फरक चाहिँ भेटाउँछु मैले।
उहुँ, अह,
तर पनि अब सबैले त्यसरी भन्दाखेरि अनिखेरि यो तपाईँले सिकाइदिनुहोस् न भन्दाखेरि अहिले पनि नर्सिङ पेसा चाहिँ मैले साइड बाई साइड चाहिँ लिएर जानु सकेको छु।
उहुँ, अह, हजुर।
अनि मण्डलीहरूमा पनि धेरै दिदीबहिनीहरूले बोलाउनुहुन्छ होइन, तपाईँले सिकाइदिनुहोस् न हेल्थको विषयमा भन्नुहुन्छ।
उहुँ, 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 अह,
अनि त्यो पनि मैले अहिले आफैले पनि खोजी गर्दै अध्ययन गर्दै अहिलेको ट्रेन्ड के छ होइन, के आएको छ त्यो अनुसार हेर्दै अनि यो काम चाहिँ मैले साइड बाई साइड चाहिँ गरिरहेको छु।
उहुँ, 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 हजुर, हजुर, अह, उहुँ, अह, गरिरहनु भएको छ। एकदमै आशिषमय कुरा।
हजुर
र जस्तो अब अहिलेको समयमा तपाईँ विभिन्न प्रार्थना सङ्गतिहरूमा हुनुहुन्छ, थुप्रो आमा दिदीबहिनीहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ।
हजुर।
हामी पनि तपाईँसँग जोडिएर सेवकाई गर्न चाहन्छौँ, प्रार्थनामा सहभागी हुन चाहन्छौँ, हाम्रो प्रार्थनाका विषयहरू तपाईँहरूको ठाउँमा पुर्याउन चाहन्छौँ भन्न चाहनुहुन्छ होला होइन? उहाँहरूको लागि चाहिँ कसरी जोडिन चाहनुहुन्छ तपाईँहरूसँग, तपाईँहरूको सङ्गतिमा चाहिँ?
हाम्रो सङ्गति चाहिँ यस्तो छ, हाम्रो इन्भल्भ भएको चाहिँ इसाई नारी नेपाल प्रार्थना जस्तै हामीले 3-3 महिनामा भेट्छौँ है।
उहुँ, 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 उहुँ,
3-3 महिनामा चाहिँ हामी मासमा भेट्छौँ।
उहुँ,
तर अब कमिटीहरू पनि विभिन्न मण्डलीका दिदीबहिनी आमाहरू हुनुहुन्छ, उहाँ चाहिँ हामी महिनै पछि पनि भेट्छौँ।
उहुँ, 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 उहुँ,
अनि विषयहरू उहाँहरूले भन्नुहुन्छ, तर कतिजनाले चाहिँ फोन मार्फत पनि होइन यो विषयमा प्रार्थना गरिदिनुहोस् भन्ने कुराहरू पनि गर्छन्।
उहुँ, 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 हजुर,
अनि कतिजनाले मेसेजहरू गर्छन्, त्यही अनुसार पनि भेटेको छौँ।
हजुर। हजुरसँग जोडिनको लागि चाहिँ फोनबाट जोडिन सकियो, फेसबुकबाट पनि जोडिन।
हजुर, फेसबुक मेसेन्जर होइन के अरे,
हजुर, फेसबुकमा चाहिँ तपाईँको शान्ति सुब्बा नै छ।
हजुर शान्ति सुब्बा नै छ।
हजुर, जस्तो जुमहरूमा पनि हुनुहुन्छ हजुरहरू, जुमको आइडीको लागि चाहिँ तपाईँहरूसँग जोडिसके पछाडि चाहिँ उहाँहरू जोडिन सक्नुहुन्छ जुम आइडीहरूमा।
हजुर, जुम पनि छ है।
हजुर।
हामी हरेक आइतबार चाहिँ नेपाल प्रार्थनाको जुम मिटिङमा छौँ अनि 8 देखि 9 बजी 1 घन्टा चाहिँ हामी जोड्छौँ, जोडिरहेछौँ अनि जोड्छौँ पनि।
उहुँ, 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 उहुँ। जोडिन सक्नुहुन्छ। हजुर, हजुर।
हजुर
र जो जोडिन चाहनुहुन्छ यहाँहरूको सङ्गतिमा उहाँहरू चाहिँ जोडिन सक्नुहुनेछ।
हजुर हजुर।
जस्तो हामीले थुप्रै कुराकानीहरू गऱ्यौँ, कुराकानी गर्दा गर्दै कतिवटा प्रश्नहरू मैले सोध्न छुटाएको पनि हुन सक्छु र हजुरलाई भन्न मन लागेका कुराहरू हुन सक्छन्। सुनिरहनु भएको आमा दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ जाँदा जाँदै?
अब हामीले गर्नुपर्ने कुरा चाहिँ पहिलो प्राथमिकता चाहिँ हामीले परमेश्वरलाई दिने हो। अनि त्यसपछि चाहिँ दोस्रो प्राथमिकता चाहिँ आफ्नो परिवारहरूलाई, अनि तेस्रो प्राथमिकता चाहिँ हामीले सेवकाईलाई दिनुपर्ने हो। अनि कतिचोटि चाहिँ आमा दिदीबहिनीहरूले पहिलो प्राथमिकता चाहिँ सेवकाईलाई पनि दिएको छ है, जसले गर्दा चाहिँ घर पनि लथालिङ्ग हुन्छ होइन। त्यही भएर हाम्रो साक्षी पनि राम्रो जाँदैन। त्यसै कारणले पहिलो प्राथमिकता चाहिँ म र मेरो परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध चाहिँ हुनु पर्यो है, त्यो कुरा चाहिँ दिनु पर्यो। दोस्रो चाहिँ उहाँले दिनुभएको मेरो परिवारको लागि म जिम्मेवारी हो, त्यसकारण मेरो परिवारलाई पनि मैले समय दिनुपर्छ। हिजो आज धेरै परिवारमा यो समय नभएकोले हाम्रो परिवारहरू टुक्रिएर गएको पनि छन्। त्यसै कारणले दोस्रो स्थान चाहिँ हामीले परिवारलाई अनि तेस्रो स्थान चाहिँ हाम्रो सेवकाईलाई हो। हाम्रो घर परिवार लथाङ्ग लिङ्ग राखेर हामीले बाहिर सेवकाई गऱ्यौँ भने मानिसहरूले पत्याउँदैन क्या। त्यसै कारणले हामीले चाहिँ पहिलो चाहिँ परमेश्वर, दोस्रो परिवार अनि तेस्रो चाहिँ सेवकाई गऱ्यौँ भनेदेखि हाम्रो सेवकाई, हाम्रो जीवन है आशिषमय हुन्छ, प्रभुलाई मनपर्ने र उहाँलाई खुसी पार्ने जीवन जिउन सक्छौँ भन्न चाहन्छु।
हजुर, एकदमै आशिषमय कुरा। व्यस्तताको बावजुद पनि हामीसँग जोडिदिनु भयो, समय दिनुभयो, एकदमै हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। र हजुर एकदमै एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। तपाईँको सेवकाई, आगामी समयको योजना अनि परिवारमा हजुरको जीवनमा, विशेष गरी हजुरको सुस्वास्थ्यमा चाहिँ परमेश्वरले एकदमै धेरै आशिष दिनुभएको होस्। एकदमै धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। मलाई पनि गुड न्युज एफएममा यो मौका दिनुभएको छ है। यसरी आज नारी दिवसको दिन यो कुरा गर्न पाएको छु, यसको लागि पनि म हजुरलाई पनि धेरै धन्यवाद दिँदै जय मसीह।
जय मसीह।
जय मसीह।
तपाईँहरू सुन्दै हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम नारी आवाज गुड न्युज एफएमको प्रसारणमा। र अब भने हामी कार्यक्रमको अन्ततिर आएका छौँ। हामीले निकै नै आशिषमय कुराकानी गऱ्यौँ आजको आदरणीय पाहुना शान्ति सुब्बाज्यूसँग। उहाँलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हामीलाई आशा छ उहाँको कुराकानीबाट तपाईँहरू आशिषित हुनुभएको छ, किन भन्दाखेरि एउटा एकदमै राम्रो उदाहरण हुनुहुन्छ उहाँ। उहाँको सेवकाईको यात्रालाई हेर्दै गर्दा मलाई आशा छ तपाईँहरूले आफ्नो सेवकाईलाई असल प्रकारले, सुव्यवस्थित प्रकारले अगाडि बढाउनमा मद्दत मिल्नेछ। तपाईँहरूलाई कस्तो लाग्यो आजको कार्यक्रममा भएको कुराकानी? तपाईँहरूले हामीलाई सल्लाह सुझावको रूपमा हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, हामीलाई फोन गरेर तपाईँहरूले भन्न पनि सक्नुहुनेछ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी समयहरूमा पनि यस्तै आशिषमय कुराकानीहरू ल्याउने बाचा गर्दै कार्यक्रम नारी आवाजबाट आजको पाहुना शान्ति सुब्बाज्यूलाई पनि धन्यवाद दिँदै, प्राविधिक मित्रलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म ज्ञानो बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।